र हाम्रो नेपालको मृगौला प्रत्यारोपणको क्षमता र स्तर विश्व स्तरमा कस्तो पाउनु भएको छ?
अब मैले समग्र नेपालको कुरा चाहिँ गरेन होइन, शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र जहाँ म इन्भल्भ छु, लगभग हाम्रो हस्पिटलमा अहिलेसम्म 1500वटा किडनी ट्रान्सप्लान्ट भइसकेको छ। त्यसमा म आफै पनि 1350 जतिवटा किडनी ट्रान्सप्लान्टमा प्रत्यक्ष रूपमा संलग्न छु। अब तपाईँले यसको स्तरको कुरा गर्ने हो भने हाम्रो केन्द्रको रिजल्ट अहिलेसम्म हेर्ने हो भने नेपालको मात्र होइन, वेस्टर्न कन्ट्रीहरूको बेस्ट सेन्टरको भन्दा पनि राम्रो छ। 99% सक्सेस रेट छ हाम्रो, ट्रान्सप्लान्टको, 99% हाम्रो ट्रान्सप्लान्टको रिजल्ट छ।
झन् 100% नै जस्तो देखियो नि त्यो 99 भनेको। डाक्टर साहब, तपाईँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, थोरै तपाईँको आफै छोटो परिचय दिनुहोस् न।
म डाक्टर दिपेश श्रेष्ठ, कन्सल्टेन्ट युरोलोजिस्ट तथा किडनी ट्रान्सप्लान्ट सर्जन, हाल शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा विभागीय प्रमुखको रूपमा युरोलोजी तथा किडनी ट्रान्सप्लान्ट विभागमा काम कार्यरत छु।
लगभग झन्डै 10 वर्ष हुन लागिसक्यो शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा तपाईँले कार्यरत हुनुभएको।
हजुर।
कस्तो छ डाक्टर साहब त्यहाँ अहिले बिरामीहरूको फ्लो कस्तो छ? पहिले 10 वर्ष अगाडि र अहिले कस्तो पाउनु भएको छ?
बिरामीहरूको फ्लो त दिन प्रतिदिन बढ्दो नै छ होइन। पहिला 10 वर्ष अगाडि अलिक कम थियो। अब हुनसक्छ त्यो कम हुनुको कारण पहिला चाहिँ नि रोग कम थियो भन्ने त बुझिँदैन। पहिला चाहिँ नि अब थाहा थिएन होला कि किडनीको उपचार नेपालमा सम्भव छ या किडनी ट्रान्सप्लान्ट नेपालमा नै भइरहेछ भन्ने थाहा नभएर मानिसहरू चाहिँ नि त्यो सेन्टरसम्म या अरू कुनै अस्पतालहरूसम्म नपुगेको हुनसक्छ। अहिले चाहिँ नि यो व्यापक जनमानसमा फैलिसकेको छ कि किडनीको उपचार नेपालमा सम्भव छ र किडनी ट्रान्सप्लान्ट पनि नेपालमा राम्रोसँग भइरहेछ भन्ने थाहा पाएर पनि मानिसहरू केन्द्रमा आइपुगेका होलान्। चाप एकदमै बढी छ, खपि नसक्नु चाप छ हजुर।
है। त्यो खपि नसक्नु चाप भनेको कतिजना हो? यो महिनामा कतिजना कस्तो छ डाक्टर साहब?
अब महिनामा भनेपछि हामीले दिनदिनै ओपिडी गर्छौँ। ओपिडीमा लगभग 400-500 जनाभन्दा बढी हेर्छौँ। अब 400-500 जनाको ओपिडी हेर्ने भनेको हाम्रो क्यापेसिटीभन्दा बढी हो कि वास्तवमा, किनभने हाम्रो सानो संस्था ठुलो भए पनि ठाउँ सानो छ। वास्तवमा हाम्रो एचओटिसीको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रको आफ्नो जग्गा या आफ्नो भवनहरू केही पनि छैन। त्यो भक्तपुरको सानो एउटा भवनमा चलाइरहेको अस्पताल हो। त्यो हिसाबले हामीले दिन सक्ने क्यापेसिटी, हामीले दिन सक्ने सेवा सुविधा जुन छ नि हाम्रो क्यापेसिटी, त्योभन्दा बढी नै दिइरहेछौँ। भन्नुको मतलब धेरै नै चाप छ।
त्यो बढी दिइराख्नु भएको चाहिँ केले गर्दा सम्भव भएको हो? समय बढी दिनुहुन्छ कि अथवा कुन तरिका ठाउँ कसरी मिलाउनु भएको छ डाक्टर साहब?
होइन, ठाउँ त छैन, तर पनि हामीले चाहिँ समय नै बढी, समय बढी भन्दा पनि जति समय हामी काम गर्छौँ त्यो टाइममा बढीभन्दा बढी हामी युटिलाइज गर्छौँ। अब कहिलेकाहीँ हामीले त नास्ता पनि खान पाउँदैनौँ, खानै खान पाउँदैनौँ, त्यसरी पनि बिरामी हेरिरहेछौँ होइन, अपरेसन गरिरहेछौँ।
है,
अपरेसन गरिसकेपछि राख्ने ठाउँ नभएर अपरेसन पोस्टपोन हुन्छ हाम्रो। अब कसै कसैकोमा अरू कारणहरूले गर्दा अपरेसन हुँदैन होला, हाम्रो ठाउँ नभएर हुँदैन। जस्तो अब हामीले लास्ट मन्थ 30वटा अपरेसन गऱ्यौँ ट्रान्सप्लान्ट मात्रै, एउटा महिनामा 30वटा किडनी ट्रान्सप्लान्ट गऱ्यौँ।
एउटै महिनामा।
अब त्योभन्दा बढी हामीले गर्न सक्ने क्षमतै छैन कि, क्षमता इन अ सेन्स कि ठाउँ छैन। अब अपरेसन गरिसकेपछि राख्नलाई त पोस्टअप चाहियो, अब 5-6 दिन बिरामीहरू बस्नुहुन्छ, त्यो बस्नलाई वार्डमा बेड चाहियो, त्यो पनि प्रशस्त नभएको कारणले हामीले त्योभन्दा बढी गर्न सक्ने अवस्था छैन अहिले।
अब ठाउँ छैन भन्नुभयो, त्यसो भने जनशक्ति चाहिँ छ त?
जनशक्तिको कुरा गर्ने हो भने अहिले 30वटा जुन गरिरहेछौँ नि त्यो पनि एकदमै मिनिमम जनशक्तिमै गरेको हामीले होइन। जुन वेस्टर्न कन्ट्रीहरूको जुन मापदण्ड छ जति गर्नुपर्छ भने त्योको त 10% पनि हाम्रो जनशक्ति छैन होइन। वास्तवमा विदेशीमा कुरा गर्ने हो भने 30वटा ट्रान्सप्लान्ट गर्नलाई कम्तीमा पनि महिनाको 30वटा ट्रान्सप्लान्ट गर्नलाई 20-30 जना चाहिँ ट्रान्सप्लान्ट सर्जनै हुन्छ कि। हामी कहाँ 2-3 जना ट्रान्सप्लान्ट सर्जनहरू मिलेर कहिलेकाहीँ हामीले दिनमा 3टा 4वटासम्म पनि ट्रान्सप्लान्ट गर्छौँ होइन। त्यो हिसाबले गर्दाखेरि जनशक्ति पनि एकदमै कम छ, ठाउँ त छँदै छैन। कम जनशक्तिले पनि धेरै युटिलाइज गरेर हामी काम गरिरहेछौँ, म्याक्सिमम् नै हो त्यो।
अहिले सर्जन त्यहाँ ट्रान्सप्लान्ट सर्जन भनेको हाम्रो केन्द्रमा 4 जना कि कतिजना डाक्टर साहब?
हाम्रो यस्तो छ, हाम्रो ट्रान्सप्लान्ट लाइसेन्स प्राप्त ट्रान्सप्लान्ट सर्जन हामी 4 जना छौँ। अब त्यो सँगसँगै हामीसँग अरू युरोलोजिस्ट डाक्टर साहबहरू पनि हुनुहुन्छ, एक्स्ट्रा 3 जना अरू युरोलोजिस्ट डाक्टर साहब हुनुहुन्छ। हामीसँग अर्को 2 जना रेजिडेन्ट एफसिपिएसको रेजिडेन्ट डक्टर पनि हुनुहुन्छ र एकजना चाहिँ नि ट्रान्सप्लान्ट फेलो पनि हुनुहुन्छ, जो चाहिँ ट्रान्सप्लान्टको फेलोसिप गरिराख्नु भएको छ।
यो अलिकति मैले नबुझेको डाक्टर साहब, युरोलोजी भन्नुभएको छ, उहाँहरूले पनि यो ट्रान्सप्लान्टमा सधैँ इन्भल्भ हुनुहुन्छ कि कस्तो हो यो डाक्टर साहब, के हो?
यस्तो छ, किडनी ट्रान्सप्लान्ट र युरोलोजी भनेको लगभग सँगसँगै जाने विषय हो कि, किनभनेपछि युरोलोजी भनेको सधैँ किडनीसँग सम्बन्धित सर्जन हो र किडनी ट्रान्सप्लान्ट पनि अब किडनीसँगै सम्बन्ध भयो, निकाल्ने जोड्ने होइन। अब युरोलोजी पढिसकेपछि त्यसमा थप अनुभव प्राप्त गरेर, थप विशेषता प्राप्त गरेर ट्रान्सप्लान्ट क्षेत्रमै जस्तो भनौँ न नेपालको कानुनले युरोलोजी गरिसकेपछि युरोलोजीको अब बाहिरबाट एफसिपिएस या एमएस गरेर 5 वर्षको कोर्स हुन्छ, त्यो गरिसकेपछि अथवा नेपालमा चाहिँ एमसिएच युरोलोजी हुन्छ, त्यो गरिसकेपछि 50 वटा भन्दा बढी किडनी ट्रान्सप्लान्ट हुने अस्पतालमा 2 वर्ष प्रत्यक्ष रूपमा किडनी ट्रान्सप्लान्टमा समावेश भएर काम गर्यो भने अथवा 100 वटा भन्दा बढी किडनी ट्रान्सप्लान्ट हुने संस्थामा 1 वर्ष काम गर्यो भने, फेलोसिप गर्यो भने किडनी प्रत्यारोपणको लाइसेन्स पाउँछ होइन, व्यक्तिगत लाइसेन्स पाउँछ। लाइसेन्स पाउनु भनेको ल है अब यो डाक्टर साहबहरू ट्रान्सप्लान्ट गर्न सक्षम छ है भनेर दिने लाइसेन्स हो। तर पनि ट्रान्सप्लान्टको लाइसेन्स पाउँदैमा सबैजना चाहिँ नि आज लाइसेन्स पायो भोलिदेखि नै ट्रान्सप्लान्ट, इन्डिपेन्डेन्ट ट्रान्सप्लान्ट गर्न सक्षम हुन सक्दैन। त्यसको लागि टाइम लाग्छ, त्यसको लागि चाहिँ नि प्र्याक्टिस होइन चाहिन्छ।
प्र्याक्टिस त एकदमै चाहियो।
चाहिन्छ।
हामी सानो के भन्छ कुखुरा भनौँ न, कुखुराको सानो अथवा रेडियो भनौँ न, त्यो जोड्नलाई पनि कति गाह्रो हुन्छ भने हामी हुन्छ नि। तपाईँहरू मान्छेको मृगौला पेटभित्रै यहाँ चिरेर त्यो कता कता जोड्नुहुन्छ है डाक्टर साहब, यो कतिको गाह्रो हुन्छ डाक्टर साहब?
यस्तो ट्रान्सप्लान्ट भन्ने बित्तिकै यो सबै चिजबाट अलिकता कम्प्लिकेटेड चिज नै हो। यसमा चाहिँ ट्रान्सप्लान्ट भन्ने बित्तिकै अब कसैको अङ्ग फेल भयो होइन, कुनै पनि ट्रान्सप्लान्ट जस्तो किडनी ट्रान्सप्लान्ट, लिभर ट्रान्सप्लान्ट, मुटु ट्रान्सप्लान्ट, कुनै पनि ट्रान्सप्लान्ट भन्ने बित्तिकै त्यो चाहिँ नि पुरानो अङ्ग फेल भएर नयाँ अङ्ग राख्नुपर्ने बुझिन्छ होइन, त्यसलाई चाहिँ ट्रान्सप्लान्ट हो भन्ने। भनेपछि यो एउटा चाहिँ नि साइन्टिफिकली पनि, लजिस्टिकली होइन, स्किलको हिसाबले र कानुनको हिसाबले पनि सबभन्दा जटिल अपरेसनमा पर्छ। भनेपछि अब किडनी ट्रान्सप्लान्ट भनेको युरोलोजीको या ट्रान्सप्लान्ट मध्येमा जटिल अपरेसनमा पर्छ, किनभने यसमा चाहिँ नि एकजनाको मात्र होइन कि दुईजनाको लाइफ जोडिन्छ। जस्तो ट्रान्सप्लान्ट गर्दाखेरि किडनी ट्रान्सप्लान्ट या लिभर ट्रान्सप्लान्ट नै भनौँ न, यदि लाइभ डोनर ट्रान्सप्लान्ट हो भने एकजनाले त लिने मान्छे त बिरामी नै हो, तर दिने मान्छे त स्वस्थ मानिस हो नि। स्वस्थ मानिसलाई पनि रिस्कमा राखेर गर्नुपर्ने भएको हुनाले स्वस्थ मान्छेलाई त हामी सबै चिजबाट उसको अङ्ग पनि सही सलामत निकाल्नु पर्यो, उहाँलाई पनि सही सलामत राख्नु पर्यो, उहाँलाई पनि केही पनि हुनु हुँदैन, किनभने उहाँले स्वेच्छाले दिँदैछ, उहाँलाई त कुनै हार्म हुन भएन। र निकालेको अङ्ग पनि राम्रोसँग निकाल्नु पर्यो, ताकि तलमाथि भयो भने त्यो अङ्ग काम लाग्दैन, त्यो दिनेको पनि खेर गयो, लिनेले पनि काम गर्दैन भने त्यो काम खेर गयो। त्यो हिसाबले राम्रोसँग जस्तो चाहिने हो त्यस्तो निकालेर राम्रोसँग प्रत्यारोपण पनि गरिदिनु पर्यो, ताकि त्यो अङ्गले राम्रोसँग काम गरोस्। त्यो हिसाबले गर्दाखेरि पनि अलिकति जटिल हुन्छ र यो कानुनी हिसाबले पनि अलिक जटिल नै छ। अब जसको तपाईँले अब किडनी फेल भयो, भोलि ल्याएर मैले दिन्छु, यसको निकालेर यसलाई राखौँ भन्न पनि पाइएन, कानुनी प्रक्रियाहरू पनि सबै मिल्नुपर्छ। त्यो हिसाबले चाहिँ अलिक जटिल नै छ।
अहिले आफ्ना आफन्त मार्फत लिन अथवा आफ्नो आफन्तलाई दिन पायो होइन रहेछ?
नेपालको कानुनले के भन्छ भनेपछि आफन्तभित्रको आफन्त पर्ने जति सबैले दिन पाउँछ। नेपालको कानुनले 52 जना नातेदारहरूको लिस्ट निकालेको छ, त्यसमा नपर्ने सायदै कोही होला नातेदार। 52 जना मध्ये सबै नाता तपाईँलाई जति याद छ त्यो सबै नाता पर्छ त्यसमा।
फेरि कुनै बेला 52 जनामा पनि ब्लड नमिल्ने अथवा त्यस्तो कहिलेकाहीँ हुन्छ कि त्यस्तो केसहरू पाउनु भएको छ कि छैन?
हुन्छ, धेरै नै हुन्छ। जस्तो नातेदार हुँदैमा सबैले दिन्छ भन्ने चाहिँ जरुरी छैन होइन। सबैभन्दा पहिला अब नातेदार त छ, नजिकको नातेदारहरूले अब जस्तो भनौँ न बुवा आमा दाजुभाइ, बुवा आमा भनौँ या वाइफ हस्बेन्डले दिन खोज्छ। अब दाजुभाइ पनि अलिक परै हो, दाजुभाइ पनि खासै दिन खोज्दैनन्। बुवा आमाले हो सबैभन्दा बढी दिने आमा, अझ सबैभन्दा खुसी डोनर भनेको आमा हो। आमाले दिल खोलेर दिनुहुन्छ होइन। सबै धेरै जसो अहिले ट्रान्सप्लान्ट हुने भनेको आमाले दिने हो या चाहिँ नि बुढीले दिने हो बुढालाई होइन। नातेदार त हुन्छ तर सबैले दिँदैन होइन। 52 जना नातेदार तोक्दै पनि दिने नातेदार भनेको एक दुईजना मात्रै हो। उहाँहरूभन्दा बाहिर कसै कसैले अपवादको रूपमा पाउनुहुन्छ, नभए धेरैले नातेदार छ भन्दैमा दिँदैन। एउटा कुरा कहिलेकाहीँ ल नातेदार पर्नेले नाता पर्नेले दिन्छु नै भनेर आए पनि ब्लड ग्रुप मिल्दैन होइन। ब्लड ग्रुप नमिलेको खण्डमा हामीले के गर्छौँ नि, यो पेयर एक्सचेन्ज भन्छौँ कि पेयर एक्सचेन्जको पनि सुविधा छ नेपालको कानुनमा। हामीले लगभग शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा 60 जनाको पेयर एक्सचेन्ज ट्रान्सप्लान्ट पनि गरिसक्यौँ। त्यो भनेको के हो भने जस्तो एउटाको ब्लड ग्रुप परिवारमै दिने मान्छे र लिने मान्छेको ब्लड ग्रुप मिलेन भनेपछि अर्को परिवारमा पनि त्यस्तै हुनसक्छ। जस्तै लिने मान्छे ए छ, दिने मान्छे बी छ एउटा परिवारमा भने उहाँहरूको त मिलेन। भनेपछि के गर्ने भने अर्को परिवारमा लिने मान्छे बी, दिने मान्छे ए छ भने उहाँको यता उहाँको यता गरेर साटेर दुइटैकोलाई चाहिँ विन विन पोजिसन गरेर हामीले चाहिँ पेयर एक्सचेन्ज गर्छौँ। अब त्यो पनि हाम्रो केन्द्रमा 60 वटा भन्दा बढी भइसकेको छ। त्यो एउटा पाटो भयो। अब नातेदार पनि छैन, भए पनि त्यो ब्लड ग्रुप पनि मिलेन, पेयर एक्सचेन्जमा जानलाई पनि मिलेन भने अर्को पाटो भनेको मस्तिष्क मृत्युबाट पाउने अङ्गलाई कुर्नुपर्ने अवस्था छ। त्यो चाहिँ अर्को सोर्स अफ डोनेसन हो।
तर त्यो अलि नेपालमा त्यति धेरै चलनमा आइसकेको छैन। सबैले त्यो एक्सेप्ट गर्ने, त्यो स्वीकार गर्न अलि गाह्रो हुने मानसिकता, मानसिक रूपले पनि त्यस्तो देखिन्छ कि कस्तो तपाईँहरूले पाउनु भएको छ डाक्टर साहब?
यस्तो छ, अब कानुनको हिसाब गर्ने हो भने लगभग 10 वर्ष भयो यो मस्तिष्क मृत्युको कानुन बनेको।
के छ?
मस्तिष्क मृत्युबाट कसैको मस्तिष्क मृत्यु भयो भने त्यसको अङ्ग दान गर्न पाउने र त्यसको ट्रान्सप्लान्ट गर्न पाउने भनेर कानुन चाहिँ नि 10 वर्ष अगाडि नै बनेको हो। तर अहिलेसम्म 7वटा मात्रै ब्रेन डेथबाट अङ्ग प्राप्त भएको छ। 7 जनाले मात्रै दिनुभएको छ अहिलेसम्म नेपालमा। भनेपछि 14 जनाको ले किडनी पाउनु भएको छ र 6 जनाले लिभर पाउनु भएको छ त्यो अङ्गबाट, त्यो ट्रान्सप्लान्टबाट, डोनेसनबाट। भनेपछि अब तपाईँले आफै अड्कल गर्न सक्नुहुन्छ कि नेपालमा ब्रेन डेथको ट्रान्सप्लान्टको अवस्था के छ भन्ने कुरा धेरै स्लो छ।
त्यो मध्ये हाम्रो केन्द्रमा चाहिँ कतिवटा भयो? केही समय अगाडि अब ब्रेन डेथ भएको व्यक्तिबाट मृगौला पनि प्रदान गरियो र कलेजो पनि एकपटक प्रदान गरियो। तपाईँहरूले नै संलग्न भएर त्यो प्रत्यारोपण गर्नुभयो, त्यो एउटा भयो। अरू कतिवटा भयो डाक्टर साहब?
होइन, अहिलेसम्म 7वटा भएको मध्येमा सबैको ट्रान्सप्लान्ट हाम्रै हस्पिटलमा भएको, केन्द्रमै भएको हो होइन। हुन त कानुनले के भन्छ भनेपछि कुनै केन्द्रमा जुन जस्तो मानौ यो ब्रेन डेथको लागि क्यु हुन्छ, जस्तो नाम लेखाएर राखिरहेको हुन्छ सबैले आफ्नो आफ्नो हस्पिटलमा। ब्रेन डेथ भयो भने म पनि नाम लेखाइराख्छु ताकि ब्रेन डेथ कसैले आयो भने मैले पाऊँ भन्ने कुरा हुन्छ। त्यसको चाहिँ नि अब पाउने चाहिँ नाम लेखाउँदैमा या आफ्नो मान्छे हुँदैमा पाउँदैन, त्यसको स्कोरिङ सिस्टम छ। के हुन्छ भनेपछि जुन हस्पिटलमा को बिरामी हो त्यही हस्पिटलमा चाहिँ नि ब्रेन डेथको अर्ग्यान ट्रान्सप्लान्ट गर्न पाउँछ। तर नेपालमा अहिलेसम्म 2-3 चोटि हामीले चाहिँ अरू हस्पिटललाई पनि अफर गऱ्यौँ, तपाईँहरू यहाँ तपाईँहरूको बिरामी हो लगेर ट्रान्सप्लान्ट गर्नु भन्दाखेरि हामी अहिले सक्षम छैनौँ, तपाईँहरू नै गरिदिनु भनेको हुनाले अहिलेसम्म सबै ब्रेन डेथको बिरामीहरूको ट्रान्सप्लान्ट हाम्रै हस्पिटलमा मात्रै भएको छ।
तपाईँको।
डाक्टर साहब, हाम्रो केन्द्र अत्यन्तै साँघुरो छ पनि भन्नुभयो, अनि हामीले धेरैवटा गरिसक्यौँ, 1500वटा लगभग केन्द्रमा गरिसक्यौँ।
लगभग हुन थाल्यो।
तपाईँ आफै लगभग 1350, 1350वटामा चाहिँ संलग्न हुनु भएको छ।
हजुर।
हाम्रो केन्द्र र हाम्रो नेपालको मृगौला प्रत्यारोपणको क्षमता र स्तर विश्व स्तरमा कस्तो पाउनु भएको छ, कसरी मूल्याङ्कन गर्ने, यसलाई तपाईँले कसरी गरिराख्नु भएको छ?
यस्तो छ, अब मैले समग्र नेपालको कुरा चाहिँ गरेन होइन, शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र जहाँ म इन्भल्भ छु, तपाईँले भनिसक्नुभयो, लगभग हाम्रो हस्पिटलमा अहिलेसम्म 1500वटा, लगभग अब 8-10वटा बाँकी छ, लगभग 1500वटा किडनी ट्रान्सप्लान्ट भइसकेको छ। त्यसमा म आफै पनि 1350 जतिवटा किडनी ट्रान्सप्लान्टमा प्रत्यक्ष रूपमा संलग्न छु। अब तपाईँले यसको स्तरको कुरा गर्ने हो भने हाम्रो केन्द्रको रिजल्ट अहिलेसम्म हेर्ने हो भने वेस्टर्न कन्ट्रीहरूको होइन, नेपालको मात्रै होइन, वेस्टर्न कन्ट्रीहरूको बेस्ट सेन्टरको भन्दा पनि राम्रो छ। 99% सक्सेस रेट छ हाम्रो ट्रान्सप्लान्टको, 99% हाम्रो ट्रान्सप्लान्टको रिजल्ट छ, सक्सेस रेट छ होइन।
झन्डै 100% नै जस्तो देखियो नि त्यो 99 भनेको।
र नेपालमा करिब 300-350 जना जतिको किडनी ट्रान्सप्लान्ट हुन्छ, त्यसमा लगभग 70% जति ट्रान्सप्लान्ट हाम्रै हस्पिटलमा हुन्छ, शहीद धर्मभक्त राष्ट्रिय केन्द्रमा हुन्छ। लगभग त्यो भनेको 70% जति ट्रान्सप्लान्ट हाम्रो हस्पिटलमा हुन्छ। हुन त मैले भनिसकेँ त्यहाँको स्रोत साधन क्षमता सानो भए पनि हामी त्यसैलाई युटिलाइज गरेर धेरैभन्दा धेरै सुविधाहरू दिइरहेका छौँ। अब क्षमता र रिजल्ट सँगसँगै नेपालमा अझै पनि त्यति 300-350वटा किडनी ट्रान्सप्लान्ट गरेर मात्रै पुग्दैन। नेपालको जुन किडनीको जुन बिरामीहरू छन्, ट्रान्सप्लान्ट गर्ने बिरामीहरू धेरै नै छन्। हाम्रै हस्पिटलमा 500-600 जनाको वेटिङ लिस्ट छ, ब्रेन डेथमा पनि त्यस्तै 600-700 जनाको वेटिङ लिस्ट छ, त्यस्तै अरू हस्पिटलहरूमा पनि होला। अब यसलाई चाहिँ नि अलिकता बढाउनु, क्षमता बढाउनु पर्ने अवस्था छ दुवैतर्फबाट। एउटा चाहिँ नि स्रोत साधन र अर्को चाहिँ नि म्यान पावर डेभलपमेन्टमा चाहिँ नि सरकारले अलिकता विचार पुर्याउनु पर्छ।
त्यत्रो 600 जनाको कहिले पालो आउने है?
अब पालो त यस्तो छ, अब 600 जनाको अहिले जुन हिसाबले भइरहेछ त्यो उहाँहरूको पालो त थपिँदै जान्छ। किनभने चाहिँ अहिले डिमान्ड 500-600 जनाको छ भने अब 300-350 जनाको गरिरहेछौँ, अर्को वर्ष त्यो पनि थपिन्छ, अर्को वर्ष त्यो पनि थपिन्छ, भन्दा भन्दै यो चाहिँ नि गर्नुपर्ने क्यु त झन् लामो हुँदै जान्छ वर्षेनी।
थपिन्छ। कोही कोही त अब पालो नआइकन जिन्दगीदेखि बिदा पनि गर्नुहुन्छ होला, त्यस्तो अवस्था पनि सिर्जना हुन्छ होला, दुःखद अवस्था।
हुन्छ, कति हुन्छ नि। अहिले हुन त सरकारले डायलिसिस फ्री गरेको अवस्था छ। अब किडनी ट्रान्सप्लान्ट भएन भने डायलिसिसमा क्युमा बसिराख्नुहुन्छ डायलिसिस गरेर, तर पनि क्वालिटी अफ लाइफ डायलिसिसको भन्दा ट्रान्सप्लान्टको धेरै राम्रो हुन्छ कि होइन। त्यो हिसाबले गर्दाखेरि पनि कति मान्छेहरू डायलिसिस गर्दा गर्दै कम्प्लिकेसन आएर मृत्युवरण गर्ने अवस्था पनि आउँछ, नआउने होइन, धेरै मान्छेहरू हुन्छ त्यस्तो।
अब ट्रान्सप्लान्ट गरिसकेपछि चाहिँ अब कतिपयको देखिरहेका छौँ हामीले होइन, अब 15-16 वर्ष राम्रै चलिराखेको छ, अझै कति अझै उहाँहरू राम्रै स्वस्थकर जिन्दगी नै बिताउनुहुन्छ होला। ट्रान्सप्लान्ट गर्दाखेरि त्यस्तो भयो र डायलासिसले चाहिँ मिनिमम कतिसम्म तपाईँहरूले देख्नु भएको छ बाँचेको, स्वस्थ अब जिन्दगी बिताएको कस्तो हुन्छ डाक्टर साहब?
होइन। यस्तो छ, अब डायलिसिस पनि यसमा दुईवटा चिज छ कि हरेक उसमा ट्रान्सप्लान्ट गर्दाखेरि या डायलिसिस, एउटा त चाहिँ नि पेसेन्टको आफ्नै कति केयर गर्छ त आफूले आफूलाई होइन, कति चाहिँ नि डिसिप्लिनमा बस्छ होइन, कतिको चाहिँ नि के अरे औषधि उपचारहरू रेगुलरली फलो गर्छ होइन, त्यसमा डिपेन्ड हुन्छ डाइरेक्टली। कोही कोही मानिसहरू हुन्छ जसले चाहिँ नि आफ्नो जुन रेगुलर लाइफ छ नि त्यसलाई चाहिँ नि डिसिप्लिनमा राख्छ, औषधि उपचारहरू नियमित रूपमा गरिराख्नुहुन्छ, फलो डक्टरले भने जस्तै गरेर नियमित गर्नुहुन्छ होइन, खानपिनमा ध्यान दिनुहुन्छ होइन। त्यस्तो व्यक्तिहरू 20औँ 22औँ वर्षसम्म पनि राम्रैसँग बाँचेको देखिन्छ होइन। यद्यपि उहाँहरू चाहिँ नि हप्ताको 2 चोटि 3 चोटि ट्रान्सप्लान्ट के अरे डायलिसिस गर्न अब कुनै केन्द्रमा जानुपर्छ होइन, एकजना साथी जानु पर्यो, टाइम त्यो त लागि नै हाल्छ होइन, अब खर्च लागि नै हाल्छ, त्यो छ। तैपनि कसै कसैको राम्रोसँग बीसौँ वर्षसम्म पनि चलिरहेको हुन्छ डायलिसिस गरेर जिन्दगी। कसै कसैको 1-2 वर्षमै डायलिसिस गरिसकेपछि उहाँहरूको कम्प्लिकेसन आएर मृत्युवरण हुन्छ। उहाँ जो मान्छेहरूले डिसिप्लिन चाहिँ मेन्टेन गर्दैन, औषधि रेगुलर खाँदैन, फलोअप राम्रोसँग गर्दैन होइन, उहाँहरूको कम्प्लिकेसन धेरै छिटो आउँछ।
अब त्यो खानपान भन्नुभयो होइन, त्यो खानपान चाहिँ खास के केमा ध्यान दिनुपर्छ डाक्टर साहब?
यस्तो छ, अब किडनी फेल भइसकेपछि त सबैभन्दा पहिला चाहिँ नि पिसाब आउँदैन, 99%को पिसाब आउँदैन या कम आउँछ। पिसाब नआइसकेपछि तपाईँले पानी खानुभयो भने पिसाब नआइसकेपछि शरीरको सबै अङ्गहरूमा जस्तो फोक्सोमा गएर जम्मा हुने, पेटमा गएर जम्मा हुने होइन, सुनिने, सास फेर्न गाह्रो हुने त्यस्तो अवस्थाहरू हुन्छ। मेन त पानी नै कम गर्नुपर्छ। अर्को इन्फेक्सन नहोस् होइन भन्नलाई त्यहाँ ध्यान दिनु पऱ्यो। अब ब्लड प्रेसर चाहिँ उहाँहरूको धेरै बढिरहेको हुन्छ होइन, त्यसमा चाहिँ अब नुनहरू कम गर्नु पऱ्यो होइन, चिल्लो पदार्थहरू कम गर्नु पऱ्यो। कसै कसैको चाहिँ सुगर हुन्छ होइन, हाई सुगर हुन्छ, सुगरकोले गर्दाखेरि किडनी फेल गरेर हुन्छ, उहाँहरूले चाहिँ सुगरलाई कम गर्नु पऱ्यो होइन। अब त्यस्तै विविध कुराहरू छन्। त्यसपछि चाहिँ अब औषधिहरू खाइरहेको हुन्छ, त्यो नियमित औषधिहरू सेवन गर्नु पऱ्यो। त्यो नै।
अब सुन्निन्छ पानी पिसाबबाट नगइसकेपछि विभिन्न अङ्गहरूमा जान्छ भन्नुभयो नि, अब त्यो त्यसरी गइसकेपछि पानी नै नपिउने हो कि भन्ने पनि हुन्छ होला। आखिर त्यत्रो मोटाएको जस्तो देखिन्छ होइन, सुन्निएको छ, पानी खानु हुँदैन होला भन्ने हुन्छ होला कि त्यो पानी पिउन मिल्छ कि मिल्दैन र साहब त्यो बेला?
पानी मात्र होइन, लिक्विड चिजहरू एकदमै कम गर्नुपर्छ। किनभने जस्तो हुन्छ नि, अब कसैले हप्तामा 2 चोटि डायलिसिस गर्छ भनेपछि त्यो 3 दिनसम्ममा उहाँले 1 लिटर या 1.5 लिटरभन्दा 3 दिनमा त्योभन्दा बढी पानी या लिक्विड खान पाउनुहुन्न। किनभने त्यो पिसाब सबै जम्मा हुने हो शरीरमा होइन। शरीरमा जम्मा भइसकेपछि अब फोक्सोमा गएर जम्मा भयो भने सास फेर्नै गाह्रो हुन्छ, उहाँहरू चाहिँ सुत्नै सक्नुहुन्न, स्याहाँ स्याहाँ फ्याँप्याँ हुन्छ होइन, खोक्या खोकै हुन्छ, तुरुन्त डायलिसिस गर्न आउनुपर्छ। भनेपछि त्यो चाहिँ नि उहाँहरूलाई थाहा हुन्छ बिरामीलाई कि मलाई कति पानी चाहिन्छ, कति लिक्विड खाने भन्ने कुरा थाहा हुन्छ। लिक्विड खायो कि उहाँहरूलाई समस्या आउन थालिहाल्छ। त्यो हिसाबले लगभग 3 दिनको एकचोटि डायलिसिस गर्ने हो भने 1-1.5 लिटरभन्दा बढी लिक्विड खानै पाउनुहुन्न। भनेपछि उहाँहरूलाई चाहिँ धेरै गाह्रो हुन्छ।
जीवनशैली अर्को कुरा हुन्छ नि, अब शारीरिक व्यायाम भन्ने पनि हुन्छ होला। अब त्यस्तो व्यक्तिहरू जो चाहिँ खराब भएको छ मृगौला, अनि उहाँले पानी पनि धेर पिउन भएन, अरू लिक्विड पनि खान भएन, तर उहाँ चाहिँ नियमित एक्सर्साइज गर्नुहुन्छ, शारीरिक व्यायाम गर्नुहुन्छ, त्यो बेला पसिना जान्छ, त्यो बेला तिर्खा लाग्छ होला नि त।
होइन, शारीरिक व्यायाम त धेरै जुन त्यस्तो एकदम एग्रेसिभली शारीरिक व्यायाम गर्न मिल्दैन उहाँहरूले होइन, अलिअलि शारीरिक व्यायाम गर्ने हो। पसिना गयो भने अलिअलि पानी खान मिल्यो होइन, डिहाइड्रेसन हुन्छ। किनभने पसिनाबाट शरीरमा भएको पानी निस्किसकेपछि त अलिकता पानीको मात्रा पिउन पाइयो।
अब डाक्टर साहब यो एउटा हुन्छ नि पत्थरीको कुरा, मृगौलामा पनि पत्थरी हुन्छ होइन?
हुन्छ।
यो फेलियरमा, मृगौला फेलियर हुनुमा यो पत्थरीको भूमिका केही हुन्छ कि हुँदैन? त्यस्तो समस्या ल्याउँछ कि ल्याउँदैन, के हुन्छ यो?
यस्तो छ, पत्थरीले मृगौला फेल गराउँछ। त्यो चाहिँ मृगौला फेल हुने कारणहरूमा 1 to 3%हरूमा पत्थरी पनि पर्छ होइन। यो पत्थरी कस्तो हुन्छ भनेपछि मृगौलामा हुने पत्थरीहरू कुनै कुनै थाहा नदिकन बिगार्छ कि। कुनै कुनै पत्थरीहरू कस्तो हुन्छ भनेपछि दुख्छ, दुखाउने हुन्छ, दुखाएपछि हस्पिटलमा आइपुग्छ र थाहा हुन्छ। कुनै कुनै पत्थरीहरूले नदुखाइकन किडनी बिगारिरहेको हुन्छ, त्यो समयमा थाहा पाएन भने किडनी फेल भएरै आउँछ हुन्छ। किडनी फेल हुने बिरामीहरूमा पत्थरी पनि एउटा चाहिँ नि तत्त्व।
यो पत्थरी चाहिँ किन हुन्छ डाक्टर साहब? के खानेकुरा जस्तो मैले सुनेको दुध र भटमास सँगै खायो भनेदेखि पत्थरी हुन्छ भनेर सुनेको, यो सही हो कि
होइन? यो पत्थरी हुने धेरै कारणहरू छन् होइन। पत्थरी हुने मेन कारण त पानी कमै हो, डिहाइड्रेसनले हो। किनभने चाहिँ हाम्रो शरीरमा हुने चाहिँ नि इलेक्ट्रोलाइट्सहरू या केमिकलहरू जति पनि पत्थरी बन्ने चिजहरू छन् या कुनै पनि चिजहरू छ, त्यो चाहिँ नि कुनै न कुनै चिजबाट घुलिएर होइन पिसाबबाट जानुपर्ने हो। त्यो राम्रोसँग घुलिएन भने त्यो पिसाब किडनीमा गएर अड्किन्छ र त्यो पत्थरी बन्छ।
अब त्यसमा चाहिँ नि पानीको धेरै रोल हुन्छ, लिक्विडको पानी बढी खानुपर्ने जरुरी हुन्छ। त्यो सँगसँगै अरू चिजहरू हुन्छ। यसमा पत्थरी बन्ने सबैभन्दा बढी पत्थरी चाहिँ किडनीको पत्थरी भनेको क्याल्सियम अक्जालेट भन्ने तत्त्वबाट बन्छ होइन। अब जस्तो क्याल्सियम अक्जालेट भन्ने चिजहरू खाने चिजहरू बढी खायो भने पत्थरी बन्छ।
त्यो पत्थरी चाहिँ पानी भइसकेपछि पानी धेरै पियो भनेदेखि चाहिँ त्यो आफै निख्रिएर जान्छ अथवा कस्तो हुन्छ डाक्टर साहब? के हो?
अब यस्तो छ, त्यो पत्थरी बन्नुभन्दा अगाडि नै सानो सानो कङ्क्रिसन छ, क्रिस्टलाइजेसन मात्रै छ भने चाहिँ नि पानी बढी खायो भने त्यो बगेर जान सक्छ। अब पत्थरी बनिसक्यो भने पत्थरी पानी खाँदैमा पत्थरी बगेर जाने सम्भावना एकदमै कम हुन्छ। कहिलेकाहीँ सानो सानो पत्थरीहरू आएर युरेटर भन्छ, बाटोमा आएर अड्किया छ भने अलिकति पानी बढी खाँदाखेरि निस्किन्छ कि भन्ने हो प्रेसरले, नत्र जनरली त्यस्तो हुँदैन।
अब यो मृगौला बिग्रिनुमा, समस्या आउनुमा यो आउँदाखेरि चाहिँ कतिपयले के भन्छ साइलेन्स किलर टाइपले पनि भन्नुहुन्छ होइन। खास गरिकन सुरुवाती लक्षणहरू के के हुन सक्छन् डाक्टर साहब, मृगौला बिग्रिँदैछ है भनेर थाहा पाउनलाई?
तपाईँले साइलेन्स किलर भनिसक्नुभयो, यो सही यो वर्ड हो, साइलेन्स किलर सही सेन्टेन्स भन्नुभएको छ।
हजुर।
के हो भने किन भनेको साइलेन्स किलर भनेपछि मृगौला लगभग 70-75% बिग्रिँदासम्म पनि होइन मानिसलाई थाहा हुँदैन, यसले काम गरिरहेको हुन्छ होइन। 70% बिग्रिँदासम्म पनि लक्षण देखाउँदैन कहिलेकाहीँ होइन। लक्षण नदेखाएकोसम्म त नेपाली जनता हो, हस्पिटलमा त आउँदैन, त्यत्तिकै जचाउन त आउँदैन होइन। त्यो चलन छैन, हाम्रो यो कल्चर छैन कि भनौँ न, अब के भन्नु होइन, कल्चरै छैन कि हामी बच्चैदेखि कहिले केही नहुँदासम्म हस्पिटल जाने त न हाम्रो बुवा आमाले सिकाएको छ न बाजे बज्यैले सिकाएको छ, त्यही कल्चर पास आउट हुँदै जाने त हो नि होइन। अब बल्ल आजकल अलिकता चाहिँ ट्रेन बसेको छ कि अब गएर यो रेगुलर चेकअप गरौँ, वर्षको एकचोटि भए पनि प्याकेज गरौँ भन्ने चाहिँ यो ट्रेन्ड चलेको छ, त्यो राम्रो हो होइन। कम्तीमा पनि वर्ष एकचोटि चाहिँ नि चेक गर्दाखेरि आफ्नो शरीरको अवस्था, किडनीको अवस्था होइन के छ त, पत्थरी बन्न थालेछ, बनेको छ छैन थाहा हुन्छ कि अर्ली स्टेजमा डिटेक्ट हुन्छ होइन। अब यो भन्दै गर्दाखेरि अब 70-75% भन्दा बिग्री, त्योभन्दा बढी बिग्रिन थालेपछि बल्ल लक्षण देखाउन थाल्छ कि यसले धेरै जसो केसहरूमा। अब लक्षण के देखाउँछ भन्दाखेरि पिसाब कम आउन थाल्छ होइन। अब किडनीले काम गर्दै कम गर्दै गइसकेपछि पिसाबमा कहिलेकाहीँ फिज आउने होइन, प्रोटिन लिकहरू भएर त्यो हुन्छ। अब पिसाबै कम आउन थालिसकेपछि पिसाब मैले अघि नै भनिसकेँ शरीरमा जम्मा हुन्छ, सुन्निन थाल्छ। अब फोक्सोमा गयो भने सास फेर्न गाह्रो हुन्छ। अब किडनीले बिस्तारै काम गर्न छोडेपछि रगत बन्ने प्रक्रिया कम हुन्छ, त्यसपछि चाहिँ नि हेमोग्लोबिन पनि ड्रप हुन्छ। त्यसपछि मान्छे अलिकता शरीरमा रगत कम भइसकेपछि अलिकता हिँड्दाखेरि पनि स्याहाँ स्याहाँ लाग्ने, अलिकता उकालो चढ्न नसक्ने होइन, थकान लाग्ने हुन्छ होइन।
थकान लाग्ने पनि हुन्छ हजुर।
अलिकता चाहिँ नि अब यो किडनीको काम क्याल्सियम मेटाबोलिजममा पनि छ कि क्याल्सियम बन्ने, भिटामिन डी बनाउने काममा पनि यसले मद्दत गर्छ। त्यो भएन भने बोनहरू जुन हड्डीहरू कमजोर हुने, अलिकता हिँड्दाखेरि नि लोट्यो भने भाँचिने जस्तो होइन, इलेक्ट्रोलाइट डिसब्यालेन्स हुने, वाक वाक लाग्ने, पेट गडबडी हुने या भोमिट नै हुने होइन, त्यस्तो समस्याहरू हुन्छ।
थोरै डाक्टर साहब, अब तपाईँको बाल्यकालतिर मलाई चाहिँ फर्काउन मन लाग्यो। तपाईँ प्युठान भन्नुभयो है, प्युठानमा कस्तो थियो तपाईँको त्यो माहौल त्यो बेला?
हजुर,
तपाईँ अलि बाल्यकाल भनौँ न, यसो सम्झिनुहोस् न कस्तो थियो
यस्तो छ, म प्युठानको खलङ्गामा जन्मेको हो। अब खलङ्गा भनेको सदरमुकाममै हो म जन्मेको। स्कुलिङहरू सबै सदरमुकाममै, श्री महेन्द्र माध्यमिक विद्यालयमा मैले कक्षा 1 देखि 10 क्लाससम्म एसएलसी त्यहीँबाट दिएर आएको हो म। अब हुन त म अलि बढी चकचके थिएँ, अब चञ्चलै बढी पढ्न त रुचि राख्थेन म, खेले खेले गर्थेँ बच्चैदेखि, खेल्नमा बढी ध्यान दिन्थेँ।
है?
तर म स्कुलमा सधैँ प्रथम नै हुन्थेँ,
चकचके मान्छे पनि प्रथम हुने।
प्रथम हुन्थेँ।
हजुर।
म एसएलसीमा पनि जिल्ला प्रथम नै भएको हो एसएलसीमा। अनि त्यसपछि 2055 सालमा एसएलसी दिएर म काठमाडौँ आएको।
प्रथम भएर होला डक्टर पढ्नुपर्छ, चिकित्सक बन्नुपर्छ भन्ने प्रेरणा मिल्यो कि अथवा त्यस्तो वातावरण नै थियो डाक्टर साहब?
होइन, मलाई यो डक्टर बन्छु भन्ने म स्कुलिङसम्म थिएन।
म जहिले पनि मेरो ऊ चाहिँ इन्जिनियर बन्छु भन्ने थियो कि, किनभने चाहिँ हाम्रो खलङ्गामा प्रत्येक घरमा एकजना या दुईजना इन्जिनियरहरू हुनुहुन्छ। मेरै वरिपरि सबै इन्जिनियर छन्। मेरो बहिनी इन्जिनियर, मेरो दाइ इन्जिनियर, मेरो फुपूको छोरा इन्जिनियर होइन, यतापट्टिको हाम्रो उसको दाइको छोरा इन्जिनियर, मामाहरू इन्जिनियर, सबै इन्जिनियर। यति धेरै खलङ्गामा जति इन्जिनियर मैले कतै देखेकै छैन, त्यति धेरै इन्जिनियर हुनुहुन्छ कि प्रत्येक घरमा एकजना दुईजना इन्जिनियर हुनुहुन्छ होइन। त्यो माहौलमा म हुर्किएको भएको हुनाले मलाई त्यो पनि पहिलादेखि बच्चैदेखि इन्जिनियर हुनुपर्छ भन्ने सोच चाहिँ थियो स्कुलदेखि नै। र म चाहिँ नि यो गणितमा पनि एकदम राम्रो थियो कि मेरो होइन, त्यो भएन इन्जिनियर बन्छु भन्ने मेरो सोच चाहिँ थियो। अब +2 पढ्ने बेलामा म पनि अब +2 पढ्ने बेलामा म्याथ लिएर फिजिक्स लिएरै पढेको म।
त्यो बेला पिसिएल भन्थ्यो कि के भन्थ्यो तपाईँहरूको?
होइन, म चाहिँ +2 नै पढेको हो।
ए।
उसमा बिएस निकेतनमा 10+2 गर्दाखेरि म फिजिक्स लिएर पढेको थिएँ। अनि पछि 12मा गएर बायोलोजी लिएर पढेँ। बायोलोजीमा पनि त्यसपछि एक्स्ट्रा म्याथ पनि थपेँ, एक्स्ट्रा म्याथ पनि लिएँ ताकि मलाई यतापट्टि इन्ट्रेस्ट भएको हुनाले। अनि त्यहाँको एकजना कोअर्डिनेटर सर हुनुहुन्थ्यो, उहाँले बायोलोजी पढाउनु हुन्थ्यो, उहाँले होइन बायोलोजी पढ तिमी डक्टर बन्नुपर्छ भन्नुहुन्थ्यो। अनि त्यसपछि मलाई क्लिक भएको, अनि बुवाको पनि इच्छा थियो डक्टर होस् भन्ने, अनि त्यो हिसाबले पछि गएर अब डक्टर नै पढेँ, एमबिबिएस नै गरेँ।
तपाईँको चकचक चाहिँ +2 आइसकेपछि अलिक कम भयो कि उस्तै उस्तै थियो +2सम्म?
होइन, उस्तै थियो, उस्तै हो, त्यस्तो अहिले पनि कम छैन।
त्यसो भने त चकचक त त्यसो भने त अहिले पनि छ भने त त्यो त देखिँदैन नि त। कस्तो खालको चकचक गर्नुहुन्थ्यो?
होइन अहिले होइन काम मतलब चाहिँ नि धेरै साथीभाइहरूसँग घुम्ने होइन, धेरै यो हुन्छ नि यो उल्फाटाङ कामहरू गर्ने।
के हो चकचक भनेको त्यो बेला? तपाईँ सदरमुकाममा जन्मिनु भएको रहेछ, अलिकति सहर नै भनौँ न, त्यो सदरमुकाम भन्ने बित्तिकै त कस्तो थियो कि खेतीपाती त्यस्तो हुन्थ्यो कि थिएन तपाईँहरूको?
अब यस्तो छ, हुन्छ हुन्छ, हाम्रो सदरमुकाम हो हुन चाहिँ नि होइन, सदरमुकाम भए पनि अब त्यो गाउँ जस्तै हो सदरमुकाम भने, त्यस्तो विकसित सदरमुकाम होइन। अहिले पनि हाम्रो मलाई लाग्छ यो नेपालमा सदरमुकाम भएर पनि यो गाउँपालिका भएको हाम्रै खलङ्गा हो जस्तो लाग्छ मलाई, नत्र सबै सदरमुकामहरू नगरपालिका हुन्छ।
त्यो बेला अहिले गाडी अथवा बिजुली त्यस कस्तो थियो सदरमुकाममा?
होइन यस्तो छ, म सानो हुँदाखेरि हामी चाहिँ टुकी बालेर नै पढ्थ्यौँ होइन, लालटिन बालेर नै पढ्थ्यौँ। म लगभग 5-6 क्लास हुँदाखेरि होला बिजुली आएको हाम्रो गाउँमा पहिलोचोटि। र गाडी पनि ट्र्याक्टरहरू त हामी सानै हुँदाखेरि ट्र्याक्टरहरू आउँथ्यो गाउँसम्म। अब बसहरू चल्न थालेको त अलिक पछि नै हो, ट्र्याक्टरसम्म आउँथ्यो। ट्र्याक्टर म सानै हुँदाखेरि ट्र्याक्टरको पछि लाग्थेँ म।
साथीहरूसँग दौडिँदै पछाडि
हजुर,
रमाइलो हुन्थ्यो।
रमाइलो थियो।
खेतीपाती अथवा कस्तो हुन्थ्यो तपाईँहरूको पारिवारिक आर्थिक स्थिति चाहिँ खेतीपातीले हो कि यो कुनै सर्भिसले हुन्थ्यो?
होइन यो त हामी मिडल क्लास फ्यामिली नै हो। बुवा चाहिँ नि ब्याङ्कमा काम गर्नुहुन्थ्यो, तर खेतीपाती पनि थियो हाम्रो।
ए।
अब खेतमा चाहिँ नि आफै नगए पनि खेत लगाउने चलन थियो, बारी थियो। बारीमा पनि अब रोपाइँ के अरे यो जोत्दाखेरि पनि कहिलेकाहीँ आफै जानु पर्थ्यो। हलो हलो जोत्दा सानोमा म एकदम रमाइलो लाग्थ्यो हलो जोत्न पनि।
जोत्नुभयो कि होइन तपाईँले?
मलाई सानोमा त हली बन्न मन थियो, हलो जोत्न मन पर्थ्यो गर्थेँ,
अब अहिले हलो जोत्ने मन पराउने व्यक्ति त्यो बेलाको ठिटो सानो, अहिले चाहिँ पेटमा हलो जोते जस्तै भयो है, तर
हलो चक्कु चलाइरहेको छु।
जोतेर फेरि ठिक ठाउँमा ल्याउनुहुन्छ। कस्तो लाग्छ डाक्टर साहब अब यो त्यो बेला होइन त्यस्तो थियो, अहिले चाहिँ अब तपाईँले मृगौला प्रत्यारोपण गरिदिनुहुन्छ, बिरामीहरूले चाहिँ अब उहाँहरूले स्वस्थ जीवन बिताउन पाउनु भएको छ। कुनै बेला गाह्रो अप्ठ्यारो ट्रान्सप्लान्ट गर्दाखेरि प्रत्यारोपण गर्दाखेरि त्यस्तो अनुभव केही छ तपाईँको?
होइन, सबैभन्दा पहिला त अब हामीले प्रत्यारोपण गरिसकेपछि सफल प्रत्यारोपण भयो भने बिरामीहरूको मुखमा जुन खुसी देखिन्छ परिवारको मुखमा, त्यही नै हो सबैभन्दा ठुलो खुसी भनेको हाम्रो लागि होइन। अब केसहरू गर्दाखेरि सबै केस च्यालेन्जिङ नै हुन्छ, सजिलो केस भनेर त्यस्तो केस हुँदैन, किनभने सबै मानिसहरू फरक किसिमको हुन्छ, भित्र सबैको एउटै हुन्छ भन्ने हुँदैन, धेरै जसो अनि फरक नै हुन्छ सबै केसहरू र च्यालेन्जिङ नै हुन्छ। तर हामी अपरेसन गर्दाखेरि अब त्यो हाम्रो प्यासन भएको हुनाले हामीले राम्रो लाग्छ अपरेसन गर्दाखेरि।
रमाइलो लाग्छ।
आजकल तपाईँ कति समय बिताउनुहुन्छ ट्रान्सप्लान्टमा, त्यहाँ आउने ओपिडी लगायत सर्जरी कति दिनमा कति बिताउनुहुन्छ डाक्टर साहब?
अब लगभग अब म हस्पिटल पुग्दा 9:30 बजे हुन्छ। 9:30 बजीदेखि सुरु गर्दाखेरि कहिलेकाहीँ धेरैजसो हामीले दुईवटा ट्रान्सप्लान्ट गर्छौँ। हाम्रो युरोलोजीको पनि धेरै केसहरू हुन्छ, त्यहाँ सबै किसिमको युरोलोजीको सुविधाहरू छ, सबै किसिमको युरोलोजीको अपरेसनहरू सबै हुन्छ, हामी गर्छौँ। त्यो सँगसँगै ओपिडी हुन्छ, राउन्ड गर्नुपर्छ होइन। गर्दाखेरि कहिलेकाहीँ 4 त सधैँ बजिरहेको हुन्छ, कहिलेकाहीँ 7, 8, 9 पनि बज्छ।
कहिलेकाहीँ खाना खाने र खाजा खाने फुर्सद हुँदैन।
खाना अब एकचोटि अपरेसनमा छिरेपछि खाना खाने खाजा खाने त्यो ध्यान पनि हुँदैन, भोक पनि लाग्दैन जबसम्म अपरेसन सकिँदैन तबसम्म थाहा पनि हुँदैन।
है।
मैले पछि पो थाहा हुन्छ कि ए मैले त आज खाजै खाएको छैन त भन्ने हुन्छ कि।
अब यति धेरै व्यस्त व्यक्ति होइन, फेरि यति यङ हुनुहुन्छ, भर्खरको हुनुहुन्छ, 40 वरपर नै हुनुहुन्छ पक्कै पनि होइन।
हजुर हजुर।
यो कसरी खास गरिकन यो कसरी सम्भव भयो तपाईँ यति यङमा यति धेरै अनुभव बटुल्नलाई कसरी प्राप्त हुन सफल हुनुभयो त?
अब यसमा त यस्तो छ, एउटा त यो सफलताको कुरा गर्दाखेरि अब जुन ठाउँमा म काम गरिरहेको छु त्यहाँको माहौल पनि हो एउटा कुरा। त्यहाँ सबैजनाहरू जोस जाँगरमै हुनुहुन्छ। जति बेला चाहिँ नि ल आज एउटा अपरेसन गर्ने होइन, आज 4वटा ट्रान्सप्लान्ट गर्ने, सबैजना रेडी हुनुहुन्छ, ल गरौँ न त होइन, तयारी छ भने। र अर्को चाहिँ नि प्यासन पनि हो होइन। एउटा चाहिँ नि मलाई चाहिँ नि ट्रान्सप्लान्ट गर्दाखेरि या अपरेसन गर्दाखेरि मलाई भित्रै आफूलाई पनि खुसी लाग्छ कि भन्दाखेरि म चाहिँ नि काम गर्दाखेरि त्यस्तो थकित महसुस गर्दैन, मलाई झन् ऊर्जा उत्पन्न हुन्छ कि। त्यो पनि एउटा कारण होला होइन, म यति धेरै काम गर्न सक्ने भने।
तपाईँको अहिले छुट्टै फ्यामिली हुनुहुन्छ नि होइन?
हजुर,
छोराछोरी कतिजना डाक्टर साहब?
एकजना छोरा छ।
ए, अनि यति धेरै व्यस्त व्यक्तिले त्यो पारिवारिक माहौल वातावरण चाहिँ कसरी मिलाउन सक्नुहुन्छ?
अब यस्तो छ, अब चिकित्सकहरूलाई पारिवारिकमा टाइम दिनलाई त मलाई मात्र होइन सबैलाई नै गाह्रो छ। किनभनेपछि हाम्रो देशको आर्थिक अवस्था होइन, जुन चिकित्सकहरूलाई गर्ने व्यवहार उस्तै छ। किनभनेपछि मैले एक ठाउँमा मात्रै काम गरेर मेरो घर चल्दैन होइन, किनभनेपछि मेरो स्यालेरी सरकारी स्केलकै हो होइन, जुन स्तर छ त्यसमा एक्स्ट्रा केही पनि आउँदैन। भनेपछि त्यो स्यालेरीले मेरो घर पनि चल्दैन, म छोरालाई पढाउनु पनि सक्दैन। अब भोलि गएर गाडी किन्ने घर किन्ने त त्यो सपना मात्रै हो होइन त्यो स्यालेरीले।
है।
भनेपछि मैले त्यो मेरो आर्थिक समृद्धिको लागि एक्स्ट्रा चाहिँ नि पार्ट टाइम गर्नुपर्छ होइन। अब पार्ट टाइम चाहिने जब भनेपछि अरू हस्पिटलहरूमा म बिहान बेलुका पनि काम गर्छु। भनेपछि अब कहिलेकाहीँ राति घर पुग्दाखेरि 12 पनि बज्छ, कहिले 5 बजे उठेर पनि निस्किन्छु होइन। अब किनभने एक्स्ट्रा इन्कम गर्नलाई त एक्स्ट्रा मेहनत गर्नु पऱ्यो। अब त्यो हिसाबले पारिवारिक टाइम चाहिँ नि धेरै नै कम दिने मौका पाइरहेको छु होइन। हुन त सबैको त्यस्तै होला। अब तर मैले एउटा कमिटमेन्ट के गरेँ, शनिबार एक दिन म कुनै पनि अब इमर्जेन्सी पऱ्यो भने त म अपरेसन गर्न जानुपर्छ, हाम्रो धर्मै हो। जतिसुकै बिजी भए पनि आफ्नो कर्तव्य र धर्म त छोड्नु हुँदैन।
छोड्नु भएन।
भनेपछि अब शनिबार एक दिन म परिवारलाई दिन्छु भन्ने मैले एउटा आफ्नो एउटा कमिटमेन्ट गरेको छु। त्यो हुनाले मैले सकेसम्म शनिबार चाहिँ नि रेगुलर केसहरू गर्दैन, अब इमर्जेन्सी बाहेक।
समय दिइनस् भनेर घरमा झगडा त हुँदैन नि?
हुन्छ, धेरै हुन्छ।
ए हुन्छ है।
हुन्छ नि अब समय होइन।
कति लामो समयसम्म जान्छ त्यो?
अब कहिले काहीँ त कस्तो हुन्छ भने अब छोरा सुते बेलामा निस्किने, छोरा सुतेपछि घर फर्किने, यो 4-5 दिन भइसकेपछि त समय नै दिँदैन भन्ने त भइहाल्छ नि। कहिले काहीँ अब बुढी कुरेर बसिरहेको हुन्छ, राति 1 बजे खाना खाइन्छ होइन, कहिले 2 बजे हुन्छ, कहिले बिहान अब 4 बजे उठेर हिँड्यो, त्यो छ। नेपालमा त्यो बाध्यता हो, किनभने विदेशहरूमा चाहिँ नि एउटै संस्थामा थोर काम गरेर मजाले आफ्नो घर परिवार पाल्न सक्ने गरेर त्यो स्यालेरी या इन्सेन्टिभ त्यो चाहिँ प्रशस्त पुग्छ कि नेपालमा त्यो कहीँ पनि पुग्दैन। त्यो भावनाले एक्स्ट्रा काम गर्नु जरुरी छ। त्यही भएर नेपालीहरू जसको प्राइभेट राम्रो प्र्याक्टिस छैन विदेश गइहाल्नुहुन्छ नि, किनभने यहाँ नेपालमा छँदै छैन त्यो सुविधा। किन त्यो चाहिँ नि सरकारले ध्यान दिनुपर्ने अवस्था छ त्यसमा।
अब त्यसो भएदेखि डाक्टर साहब, यो ट्रान्सप्लान्ट क्षेत्रमा, यो सर्जरीमा भनौँ न, मृगौलाको ट्रान्सप्लान्टमा अब भविष्य चाहिँ कसरी बनाउनु पर्छ भनेर तपाईँले केही न केही त कल्पना गर्नुभएको छ, एचओडी पनि हुनुहुन्छ, केही न केही त प्लानिङ गर्नुभएको होला। के गर्दाखेरि चाहिँ यो ठिक हुन्छ कि एउटै संस्थामा डाक्टरले, चिकित्सकले पर्याप्त मात्रामा स्यालेरी पाउन सकोस्?
यस्तो छ, अब त्यसको लागि सरकारले नियम कानुन बनाउनु पर्यो, इन्सेन्टिभ दिनु पर्यो। जस्तो म गएर बेलुका सरकारी अस्पतालमा अहिले काम गर्छु, 9 देखि 3:30 बजे हो मेरो जब टाइम, तर पनि म कहिलेकाहीँ अब 8-9 बजीसम्म 10 बजीसम्म पनि बसिरहेको छु भने मलाई 1 रुपियाँ पनि एक्स्ट्रा आउँदैन कि, होइन। त्यो इन्सेन्टिभ, त्यो सरकारले त्यसमा हरेक उसमा इन्सेन्टिभको व्यवस्था गर्नुपर्छ, ताकि म गएर बाहिर गएर काम गर्ने टाइममा त्यहीँ काम गर्दाखेरि मलाई बाहिर जति प्राइभेटमा जति नआओस् नहोला, तर त्यसको 50% पनि म त्यहाँबाट आयो भने त म किन बाहिर दौडिराख्नु पऱ्यो, त्यहीँ बस्छु, त्यहीँ बिहानदेखि बेलुका आउँछु, बिहान 6 बजे आउँछु, बेलुका 9 बजीसम्म त्यहीँ काम गर्छु, पर्याप्त मलाई हुन्छ, धेरै ठाउँमा दौड्नु पनि परेन मलाई। त्यो बिचको जुन टाइम छ नि त्यो पनि नेपालमा ट्राफिक कति हुन्छ, 1-2 घन्टा त ट्राफिक जाममै जान्छ होइन, भनेपछि त्यो टाइम त्यहीँ युटिलाइज हुन्छ।
जान्छ।
त्यो गर्दाखेरि त्यहाँ गर्ने कर्मचारीहरूको पनि स्तर वृद्धि हुन्छ आर्थिक रूपमा, र स्किल पनि बढ्छ र हस्पिटललाई पनि फाइदै हुन्छ, घाटा त कुनै पनि हालतमा हुँदैन हस्पिटललाई या सरकारलाई, किनभनेपछि त्यो त्यहाँ नगऱ्यो भने त अर्को त्यो त्यहाँको बिरामी बाहिर प्राइभेटमै जाने हो नि होइन। बिरामीलाई पनि फाइदा भयो, डक्टरलाई या चिकित्सक कुनै सबै चाहिने कर्मचारीहरूलाई पनि फाइदा भयो, सेवाग्राहीलाई पनि फाइदा भयो, सरकारलाई पनि फाइदा भयो। त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
डाक्टर साहब, अर्को यो एउटा सानो प्रसङ्ग, केही दिन अगाडि भनौँ यो विश्व अङ्गदान दिवसको दिन तपाईँहरू 250वटा यो ल्याप्रोस्कोपिक गरेको उपलक्ष्यमा स्वास्थ्य मन्त्रीज्यूसँग सँगै केक काट्नुभयो, त्यो के हो, यो कस्तो हो, त्यो अलिकति बताइदिनु न डाक्टर साहब।
हजुर, यस्तो छ, अब यो विश्व अङ्गदान दिवसको उपलक्ष्य पारेर हामीले एउटा कार्यक्रम आयोजना गरेका थियौँ। त्यसमा चाहिँ हामीले स्वास्थ्य मन्त्रीलाई पनि इन्भाइट गरेका थियौँ। त्यसको एक दिन अगाडि हामीले 250वटा ल्याप्रोस्कोपिक डोनर नेफ्रेक्टोमी ठ्याक्कै सकाएको अवस्था परेको थियो। अब ल्याप्रोस्कोपिक डोनर नेफ्रेक्टोमी भनेको के हो भने दूरबीनको माध्यमबाट डोनरको किडनी निकाल्ने प्रविधि हो होइन। अब यो हुन त नयाँ, एकदमै नयाँ प्रविधि चाहिँ होइन, यो चाहिँ नि वेस्टर्न कन्ट्रीहरूमा 90sदेखि नै चलिआएको प्रविधि हो। तर नेपालमा चाहिँ नि हुन त किडनीको सुरुवात नै, किडनी ट्रान्सप्लान्टको सुरुवात नै 2008देखि भएको हो होइन। अब त्यो हिसाबले चाहिँ हामी अलिक पछि छौँ छन चाहिँ नि, र हामीले पनि 2010देखि नै यो ल्याप्रोस्कोपिक डोनर नेफ्रेक्टोमी गर्न थालेको हो। तर त्यति बेला चाहिँ नेपालमा त्यति बेला चाहिँ विदेशी सहयोग, विदेशी डक्टरहरू आएर गर्नुहुन्थ्यो।
नेपालमा
सुरुमा 2010मा भएको हो, अस्ट्रेलियन डक्टरहरू आएर हाम्रो केन्द्रमा सुरुवात गरिदिनु भएको हो होइन। अहिले चाहिँ नि ल्याप्रोस्कोपिक डोनर नेफ्रेक्टोमी वेस्टर्न कन्ट्रीहरूमा, इभन इन्डियामा पनि सबै ल्याप्रोस्कोपिक नै हुन्छ। जुन ल्याप्रोस्कोपीबाट गर्न सकिँदैन त्यो मात्र ओपन गर्ने चलन छ, किनभने यसको फाइदाहरू धेरै छ, म अहिले कुरा गरौँला त्यसको। त्यसपछि हामीले 2018मा फाटाफुट्टा ल्याप्रोस्कोपिक विदेशी सहयोगमा हामी विदेशी डक्टरहरू आएको बेलामा बोलाएर गरिरहेको थियौँ। 2018मा हाम्रै केन्द्रमा पहिलोचोटि नेपाली डक्टरहरूको टिमले पहिलोचोटि ल्याप्रोस्कोपिक डोनर नेफ्रेक्टोमी सुरु गरे हो, पहिलोचोटि भएको 2018मा
विदेशी चिकित्सकको सहयोग बिना।
बिना नेपाली चिकित्सकहरू हाम्रै हस्पिटलको चिकित्सकहरू मिलेर हामी नै मिलेर गरेको हो। त्यसपछि बिस्तारै फाटोफुट्ट होइन हामीले चाहिँ नि अब यसलाई पनि त अब ल्याप्रोस्कोपी भन्ने बित्तिकै आजको भोलि सिक्ने चिज होइन, यो त लर्निङ कर्भ लामो छ, नयाँ प्रविधि हो यो होइन। अब त्यसलाई सिक्नु पनि पर्यो होइन, ट्रेनिङ लिनु पर्यो। अब यही सिलसिलामा चाहिँ नि अब यो स्किललाई चाहिँ नि रिफाइन गर्दै गएर ट्रेनिङ लिँदै गएर हामीले चाहिँ बिस्तारै बढाउँदै गएर अहिले चाहिँ नि हाम्रो लगभग वर्षमा 70वटा जति चाहिँ नि हामीले ल्याप्रोस्कोपिक नै गर्छौँ होइन, 70-80वटा ल्याप्रोस्कोपिक गर्छौँ। त्यो हाम्रो क्षमता त्योभन्दा बढी पनि खासै छैन अहिले, माइन्ड पावर पनि पुग्दैन, ठाउँ पनि पुग्दैन, त्यो हिसाबले। अनि अहिले हामीले ठ्याक्कै 250वटा ल्याप्रोस्कोपिक डोनर नेफ्रेक्टोमी पुऱ्यायौँ। यो मलाई लाग्छ कि नेपालमा सबभन्दा हाम्रो केन्द्रमा भएको जुन 250 हो, नेपालमा सबभन्दा बढी नै होला जस्तो लाग्छ मलाई है। अब अरू टिचिङमा भयो भने त्यस्तै हाराहारीमा होला, नत्र अरू ठाउँमा त्यति 250वटा कोही पनि भएको छैन। यो भनेको चाहिँ नि हाम्रो एउटा माइल स्टोन हो, त्यो भएर हामीले चाहिँ मनाएको हो। अब यसको फाइदाको कुरा गर्ने हो भने ल्याप्रोस्कोपिक डोनर भनेको चाहिँ नि दूरबीनको मद्दतबाट किडनी निकाल्ने प्रविधि हो डोनरको। यस काट्न चाहिँ पर्छ, हामीले चाहिँ नि ओपन गर्दाखेरि के हुन्छ भने ठुलो घाउ हुन्छ, ओपन गर्दाखेरि यो कोखामा ठुलो घाउ हुन्छ, त्यसपछि भित्र सबै छुट्याएर त्यहीँबाट निकाल्छौँ।
त्यो काट्नु पर्दैन?
ल्याप्रोस्कोपी गर्दाखेरि के हुन्छ भने दूरबिनको मद्दतबाट क्यामेराले एकदमै फोकसवाला क्यामेराले एकदमै फाइन सर्जरी हुन्छ कि त्यो गर्दाखेरि तिनवटा प्वाल बनाएर हामी सबै उ गर्छौँ। नसाहरू पनि राम्रोसँग छुटिन्छ, इन्जुरी कम हुन्छ, ब्लड लस पनि कम हुन्छ र निकाल्ने बेलामा तल नाइटोभन्दा तल सानो जति चाहिन्छ त्यो किडनीको आकार बराबर भनेपछि त्यो जुन ओपनभन्दा 1/3 सानो इन्सिजनबाट हामी निकाल्छौँ।
आकार बराबर।
त्यो गर्दाखेरि पेन पनि कम हुन्छ, ब्लड लस पनि कम हुन्छ, हस्पिटल स्टे पनि कम हुन्छ। हामीले जनरली ओपन गर्दाखेरि 5-6 दिनसम्म अस्पतालमा राख्छौँ बिरामीलाई भनेपछि ल्याप्रोस्कोपिक डोनर गर्ने बिरामीलाई तेस्रो दिनमै हामी घर पठाउँछौँ। पेन पनि कम हुन्छ, दुखाइ पनि एकदमै। ओपन डोनर नेफ्रेक्टोमी गरेको बिरामीको भन्दा ल्याप्रोस्कोपी गरेको बिरामीको पेन चाहिँ 1/3 नै हुन्छ। त्यो हिसाबले गर्दाखेरि अहिले सबै ठाउँमा ल्याप्रोस्कोपीको नै चलन छ र त्यो नै राम्रो हो। त्यो हिसाबले गर्दाखेरि उ गरिरहेछौँ। यसको लागि मैले 1-1.5 वर्ष अगाडि बेलायतमा गएर एडभान्स ल्याप्रोस्कोपिक तथा यो रोबोटिक सर्जरीमा ट्रेनिङ पनि लिएर आएको थिएँ। अनि त्यसपछि हामी अहिले त्यही नै गरिरहेछौँ।
कति अवधिको थियो डाक्टर साहब त्यो ट्रेनिङ?
3 हप्ताको ट्रेनिङ लिएर आएको।
डाक्टर साहब, अब थोरै यो ब्रेन डेथबाट अङ्ग प्रत्यारोपणको कुरा गरौँ। कस्तो छ अहिले नेपालको अवस्था? अघि पनि अलिकति त कुरा आयो, अहिले ठ्याक्क यस्तो छ भनेर चित्र बताउनु पर्दा कसरी भन्नुहुन्छ डाक्टर साहब?
सबैभन्दा पहिला त म ब्रेन डेथ भनेको के हो अलिकति बुझाइदिन चाहन्छु। ब्रेन डेथ भनेको के हो भने मस्तिष्क मृत्यु भन्छ नेपालमा, होइन? अब लेम्यान भाषामा या सबैले भाषामा भन्दाखेरि ब्रेन डेथ भनेको साइन्टिफिकली अथवा कानुनी हिसाबले पनि मृत्यु नै हो। ब्रेन डेथ भएको बिरामी अहिलेसम्म संसारमा फर्केर आएको रेकर्ड छैन। कुनै पनि देशमा कतै पनि ब्रेन डेथ भइसकेपछि फर्केर आएको रेकर्डै छैन कि, भनेपछि त्यो मृत्यु नै हो। त्यो भनेको मस्तिष्कको इरिभर्सिबल ड्यामेज भएर, होइन? त्यसमा के हुन्छ भने श्वास प्रश्वास हुँदैन कृत्रिम रूपमा, त्यसको लागि नेचुरल रूपमा हुँदैन, कृत्रिम रूपमा चाहिँ भेन्टिलेटरमा राखेर श्वास प्रश्वास गराइन्छ। त्यसले गर्दाखेरि सर्टेन अङ्गहरू चलिरहेको हुन्छ र बाहिरबाट मान्छेहरूलाई हेर्दाखेरि अझै पनि बाँचिरहेछ भन्ने देखिन्छ, तर भेन्टिलेटर अफ गर्ने बित्तिकै मान्छेको मृत्यु हुन्छ। भन्नुको मतलब मृत्यु नै हो, होइन? अब ब्रेन डेथ भइसकेपछि लाइफ सेभिङ अर्गन भन्छ, त्यो 8वटा अङ्गबाट निकालेर 8 जनाको ज्यान बचाउन सकिन्छ, होइन? त्यो भनेको 2टा किडनी, 2टा फोक्सो, कलेजो, मुटु, सानो आन्द्रा र प्याङ्क्रियाज। यो अङ्गहरूको फेल भइसकेपछि मान्छेहरू सर्टेन टाइमसम्म कुनै जस्तो किडनी फेल भएको बिरामी डायलाइसिसको कारणले बाँचिरह होला, त्यस्तै कुनै औषधिहरू या कुनै चिजले बाँच्छ, तर त्यो मृत्यु जरुरी हुन्छ नै कि यदि अङ्ग फेरिएन भने। भनेपछि लाइफ सेभिङ अङ्गहरू 8वटा लाइफ सेभिङ अङ्गहरू निकाल्न सकिन्छ र अरू त्यस्तै गरेर छाला, आँखा, होइन, अरू थुप्रै अङ्गहरू जस्तो युटरस हुन्छ, त्यस्तो अङ्गहरू विदेशमा धेरै प्र्याक्टिस भइरहेछ। नेपालमा पनि मैले अघि नै भनिसकेँ, यो 10 वर्ष भइसक्यो यसको कानुनको निर्माण भएको, तर चाहिँ नि जम्मा 7वटा मैले भनिहालेँ।
जारी भएको।
7वटा मध्येमा अस्ति भर्खरै पनि 2-3 दिन अगाडि पनि एउटा ब्रेन डेथ भएको थियो। उहाँको ब्रेन डेथ फ्यामिलीले चाहिँ नि डोनेट गर्नुभयो र 2टा किडनी र एउटा लिभरको ट्रान्सप्लान्ट हाम्रै हस्पिटलमा हामीले गरेको हो। त्यो सँगसँगै 7वटा ब्रेन डेथ भएको बिरामी या उसबाट शरीरबाट 14वटा किडनी र 6वटा लिभर ट्रान्सप्लान्ट भइसकेको छ नेपालमा। र यो भनेको एकदमै कम हो, एकदमै यो कछुवाको ताल भइरहेछ। यो भनेको नहुनु सरह नै हो वास्तवमा।
किन यो कारण चाहिँ किन यति सुस्त भएको डाक्टर साहब?
अब यसमा सबैभन्दा पहिला त जनचेतनाकै कुरा हो, होइन? दुई ठाउँमा जनचेतनाको कमी जस्तो देख्छु मैले। एउटा त चाहिँ नि अब मेडिकल फ्रेटर्निटी, मेडिकल पर्सनलाई, अर्को चाहिँ नि जनमानसमा। मेडिकल पर्सनलाई भन्दाखेरि जुन ठाउँमा ब्रेन डेथ हुन्छ उहाँहरूलाई यो ब्रेन डेथ भइसकेपछि अङ्ग प्रत्यारोपण हुन्छ र यो कानुनमा पनि लेखिएको छ। कानुनमा के लेखेको छ भने ब्रेन डेथ भइसकेपछि अनिवार्य रूपमा ब्रेन डेथको बारेमा समन्वय इकाइ भनेर अहिले नेपाल सरकारले मानव अङ्ग प्रत्यारोपण केन्द्रलाई तोकेको छ, त्यहाँ खबर गर्नैपर्छ। सबभन्दा पहिला त ब्रेन डेथ भएको हस्पिटलहरूमा त्यसको चेतनै छैन कि ब्रेन डेथ भयो र यसलाई खबर गर्नुपर्छ भन्ने थाहा पनि छैन धेरैलाई। अहिले बल्ल चाहिँ नि धेरै हस्पिटलहरूमा हामी गएर सिएमई गर्छौँ, जनचेतनाको क्लासहरू राख्छौँ होइन, अन्तर्क्रिया कार्यक्रम राखेर नेपालको धेरै जसो काठमाडौँमा भनौँ न या काठमाडौँ बाहिर पनि धेरै हस्पिटलहरूमा अहिले हामीले चाहिँ नि यो अन्तर्क्रिया कार्यक्रम गरेर अलिअलि थाहा पाएछन्, नत्र धेरै मान्छेलाई पहिला थाहा पनि थिएन कि ब्रेन डेथ भएपछि खबर गर्नुपर्छ भन्ने कुरा र त्यसबाट अङ्ग निकालेर ट्रान्सप्लान्ट गर्न सकिन्छ या फिजिबल छ भन्ने थाहा थिएन। अहिले बिस्तारै थाहा भइरहेछ एउटा कुरा। यो चाहिँ अझ अझ व्यापक रूपमा थाहा दिनुपर्छ ताकि सबैलाई थाहा होस् कि ब्रेन डेथ भएपछि अनिवार्य रूपमा खबर गर्नुपर्छ भन्ने कुरा। अब खबर भइसकेपछि कुरा के हुन्छ भनेपछि यो कोअर्डिनेटर टिम जुन चाहिँ नि नेपाल सरकारको अन्डरमा हुन्छ, त्यो समन्वय इकाइ गएर ब्रेन डेथ भएको ठाउँमा गएर अस्पतालमा गएर ब्रेन डेथ भएको बिरामीको परिवारलाई सम्झाउने, काउन्सिलिङ गर्ने कुरा हुन्छ। अब त्यहाँ बल्ल आउँछ कि जनचेतनाको कुरा कि जनमानसमा के छ त, पहिला नै सुनिसकेको छ होइन, यो भनेको ब्रेन डेथ भनेको राम्रो चिज हो, ब्रेन डेथबाट डोनेसन गर्नु भनेको अब आफ्नो मान्छे त गयो गयो होइन, अब मान्छे फर्केर त आउँदैन मृत्युपछि भनेपछि त्यो अङ्ग कसैलाई काम लाग्छ भने, कसैको ज्यान बच्छ भने किन नदिने भन्ने कुरा उहाँहरूले पहिला नै थाहा पाएको भए, उहाँहरूले पहिला नै सेन्सिटाइज भएको भए दिनुहुन्छ आरामले। त्यहाँ सेन्सिटाइज भएको हुँदैन, थाहै हुँदैन उहाँहरूलाई पहिला ब्रेन डेथ भनेको के हो, त्यसपछि अङ्ग दिनु हुन्छ कि हुँदैन। अनि उहाँहरूले के भन्छ भने अह हामी दिँदैनौँ, दिँदैन भनेपछि सक्यो। त्यस्तो अवस्थामा गएर जबरजस्ती गर्ने कुरा पनि हुँदैन, उहाँहरूले स्वेच्छा हो। अब त्यसमा पनि कस्तो हुन्छ भने परिवारको सदस्य अब एकजनाले दिन्छ भने अर्कोले दिँदैन भनिदिन्छ होइन।
सबैको सहमति चाहिन्छ।
अब सहमति मेन चाहिने कानुनले के भन्छ भनेपछि अब श्रीमती, आमा, बुवा, नजिकको नातेदारले दिए हुन्छ भन्छ, तर त्यहाँ चाहिँ कोही न कोही बाहिरको मान्छेहरू हुन्छ, बितोल्ने मान्छे कोही न कोही हुन्छ, होइन कहाँ यो हाम्रो हिन्दू धर्मले मान्दैन होइन, धर्मअनुसार यो हुन्छ त्यो हुन्छ भन्ने कुरा हुन्छ, त्यसपछि त्यहाँ बितोलिन्छ होइन। अब सबैले पहिला नै सुनिसकेको भए या कोही कुनै धर्मगुरुले पनि अब ल है यो ब्रेन डेथ भनेको, ब्रेन डेथबाट डोनेसन गर्नु भनेको राम्रो पुण्यको काम भयो भनिदिएको भए या कोही पुजारीले भनिदिएको भए त पहिला नै थाहा हुन्छ नि, या कोही चाहिँ अब सेलिब्रिटी हुन्छ या कोही चिज हुन्छ नि ठुलो मान्छेहरू जसले ल है अङ्गदान गर्नुपर्छ, अङ्गदान भनेको राम्रो भनेर नेसनल मिडियामै भनौँ न अब सबैले थाहा पाउने गरेर पहिला नै प्रचार प्रसार बढी भएको भए सेन्सिटाइज हुन्छ मान्छेहरू र दिन पनि खोज्छ होला। अहिले त्यो नभएको अवस्थामा अब सरकार, अब हाम्रो केन्द्रले यसको बारेमा प्रचार प्रसार त गरिरहेछ, तर त्योले पुग्दैन कि यो सरकारी स्तरबाटै होइन, स्वास्थ्य मन्त्रालयको मातहतमा सर, किन यो त यो एउटा शहीद धर्मभक्तको मात्रै प्रोग्राम होइन नि त, यो प्रोग्राम भनेको त सर्वसाधारणलाई सबैलाई चाहिने, किनभने त्यहाँ ट्रान्सप्लान्ट भयो भनेको त यो नेपाली जनताले सुविधा पाउने हो नि त, त्यहाँको स्टाफले या त्यहाँको कर्मचारीले सुविधा पाउने होइन, यो त सिङ्गो देशको जनताले पाउने भएको हुनाले यो सरकारी स्तरमा नेसनल लेभलमै यसलाई चाहिँ प्रचार प्रसारको एकदमै जरुरी छ होइन। त्यो भएपछि मात्रै यो ब्रेन डेथको प्रोग्राम सफल हुन्छ। वेस्टर्न कन्ट्रीहरूमा धेरै देशहरूमा सुरुवाती नेपाल जस्तै होला, तर अहिले चाहिँ नि आधाभन्दा बढी ट्रान्सप्लान्ट ब्रेन डेथबाटै हुन्छ।
यो ब्रेन डेथ चाहिँ कस्तो व्यक्तिबाट, जस्तो एक्सिडेन्ट हुन्छ होइन, अनि उहाँहरूको लिन सकियो, अनि पहिलेदेखि उपचार गर्दै आएको व्यक्तिहरूको पनि ब्रेन डेथबाट अङ्ग प्रत्यारोपण गर्न सकिन्छ?
होइन, यस्तो नेपालको कन्टेक्स्टमा गर्ने हो भने ब्रेन डेथ बढी हुने भनेको रोड ट्राफिक एक्सिडेन्टबाटै हो। नेपालमा चाहिँ बाटोघाटोको राम्रो सुविधा नभएको कारणले गर्दाखेरि धेरैजसो ब्रेन डेथ चाहिँ नि रोड ट्राफिक एक्सिडेन्टबाटै आउँछ। अर्को भनेको मस्तिष्कघात भएर पनि हुनसक्छ होइन। तपाईँले भने जस्तै अरू उपचार गर्दा गर्दै ब्रेन डेथ भयो भने यदि त्यो जस्तो किडनीको ट्रान्सप्लान्ट गर्नु छ, किडनी सधैँ छ भने दिन मिल्यो, यदि त्यसमा क्यान्सर छैन, इन्फेक्सन, एक्टिभ इन्फेक्सन छैन भने लिन मिल्छ।
अब उमेरगत हिसाबले पनि अलि पाको भएको व्यक्तिको त राम्रो छ भने त लिन सकियो, गर्न सकियो होइन। अब त्यो अलिक खराब छ भनेदेखि गर्न सकिएन होइन त?
ब्रेन डेथ भएको बिरामीको सबैको चाहिँ नि अङ्ग राम्रो हुन्छ भन्ने छैन। होइन, ब्रेन डेथ भयो तर उहाँको चाहिँ ठिक छ, अङ्ग राम्रो छ, अर्को त्यो अङ्ग निकालेर अर्कोमा ट्रान्सप्लान्ट गर्ने अवस्थामा छ भने निकाल्न मिल्छ। उमेरको खासै हद छैन, हामीले चाहिँ नि हेरेर ठिक छ भने त्यो अनुसारको ट्रान्सप्लान्ट गर्छौँ।
भनिसकेपछि अलिकति यो समराइज गरौँ होइन डाक्टर साहब, हाम्रो यो ब्रेन डेथबाट भएको अङ्गलाई चाहिँ प्रत्यारोपण गर्नको लागि सबभन्दा पहिला अस्पतालहरू पनि अवेर हुनुपर्ने रहेछ।
पर्यो एकदमै।
उहाँहरूले कहाँ कसलाई सम्पर्क गर्ने, यस्तो छ है हाम्रोमा बिरामी भनेर खबर गर्ने चाहियो,
एउटा चाहिँ नि अवेर हुनु पर्यो र अर्को सरकारले पनि अवेर गराउनु पर्यो, किनभने त्यो कानुनमै लेखिएको कुरा हो।
अर्को गराउनु पर्यो।
कानुनमा स्पष्ट लेखेको छ कि अङ्ग के अरे ब्रेन डेथ भएपछि समन्वय इकाइलाई अनिवार्य रूपमा खबर गर्नुपर्छ भनेर लेखेको छ। त्यो चाहिँ खबर होस् भन्ने त्यो वातावरण चाहिँ सरकारले गर्नु पर्यो, बनाउनु पर्यो एउटा कुरा।
एउटा त्यो भयो। अर्को जनमानसमा धार्मिक रूपमा जुन विश्वास आस्था छ त्योभन्दा अब माथि उठेर पुण्यको काम हुन्छ है भन्ने खालको अर्को विश्वास चाहिँ दिलाउनु पर्यो, त्यस्तो खालको चेतना आउनु पर्यो।
हो हजुर, त्यो धार्मिक सांस्कृतिक रूपमा जुन जनआस्था छ त्योभन्दा माथि उठेर होइन यो चाहिँ नि पुण्यको काम होस्। अङ्गदान भनेको सबैभन्दा पुण्यको काम हो होइन। मरेर जाने अङ्ग कसैलाई दिएर कसैको ज्यान बचाउनु भनेको त्योभन्दा ठुलो पुण्य कुनै पनि हुनै सक्दैन होइन। जिउँदोमा कसैलाई अलिकता केही दिएर या कसैलाई गिफ्ट दिएर जुन पुण्य हुन्छ भन्ने हुन्छ त्योभन्दा धेरै माथिको पुण्य हो यो। यो सबैले गर्नुपर्छ। यसमा चाहिँ नि दुईवटा चिज छ। हामीले चाहिँ नि यो जुन जनचेतना फैलाउने काम पनि छ र आफू चाहिँ नि जिउँदो हुँदै म मेरो शरीरको अङ्ग मृत्यु पश्चात म दिन चाहन्छु भनेर अङ्गदान पहिला पनि गर्न मिल्छ, त्यो प्रावधान पनि छ। त्यसको लागि चाहिँ नि शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा गएर नाम लेखाउने अथवा अनलाइन पनि त्यसको सिस्टम छ। त्यो गरिसकेपछि अब हुन त अब जसले डोनेट गरेको छ त्यो व्यक्तिको त मृत्यु, अब ब्रेन डेथ भएपछि मृत्यु नै भयो। मृत्यु पश्चात पनि अब मैले ब्रेन डेथ गरेको छु भने मेरो परिवारले के भन्छ नि, पहिला गरेको छ, उहाँले गरेको छ, उहाँको इच्छा छ भनेर दिन खोज्नुहुन्छ होला भनेर यो चाहिँ नि अहिले भइरहेछ। अहिले धेरै मानिसहरूले पनि यो चाहिँ अङ्गदान आफ्नो गरिसक्नु भएको छ।
तपाईँ आफैले चाहिँ गर्नुभएको छ डाक्टर साहब?
म त पहिला नै सुरुवातमै गरेको।
भनिसकेपछि तपाईँ आफू अनि परिवार लगायत आफन्तहरू सबैले गर्न लाग्नु भएको छ अथवा गरिसक्नु भएको छ होइन?
हजुर, गरिसक्नु भएको छ। हजुर,
अलिकति ब्रेन डेथको कुरालाई यति गर्दै अब जस्तो तपाईँले जुन खाले यत्रो प्रत्यारोपण गराउनुहुन्छ होइन, अब यो ब्रेन डेथ भनेको मृत्यु नै हो, एक किसिमको अङ्गहरू मात्रै चल्ने हो, ब्रेनले चल्न छोड्ने काम हो यो ब्रेन डेथ भनेको भनेर भन्नुभयो, मृत्यु नै भयो।
लगभग मृत्यु नै हो।
तपाईँले यसरी नजिकबाट देख्नु भएको छ मृत्युलाई, अरूको यो मृत्युलाई देखिराख्नु भएको छ र त्यो मृत्युबाट पनि बचाउनु भएको छ। तपाईँलाई चाहिँ यो मृत्यु के हो जस्तो लाग्छ?
अब यस्तो छ, मृत्यु भनेको त अब संसार त्याग्ने हो होइन। अब त्यसमा मोह माया केही पनि हुँदैन, अब सबै सक्यो। मृत्यु भनेको त अब कसैले देखेको छैन, अब मृत्यु भनेको सकियो अब होइन, त्यो हो।
अनि यो मृत्युलाई जित्नको लागि जस्तो अब केही आयु बढाउन भनौँ न, आयु बढाउनलाई शारीरिक व्यायामहरू पनि गर्नुपर्छ यो मृगौला अलि स्वस्थ राख्नको लागि, त्यस्तो पनि सुनिन्छ होइन। कस्तो हो यो स्वस्थ राख्नको लागि शारीरिक व्यायाम, र अब तपाईँ आफू चाहिँ कस्तो गर्नुहुन्छ अरूलाई?
अब यस्तो छ, नेपालमा अब किडनीको कुरा गर्ने हो भने किडनी फेलरको कारणमा सबैभन्दा महत्त्वपूर्ण कारण मधुमेह र यो उक्त रक्तचाप, ब्लड प्रेसर, हाइपरटेन्सन भन्छ नि, त्यो महत्त्वपूर्ण कारण रहेको छ नेपालको कन्टेस्टमा हेर्ने हो भने।
उच्च रक्तचाप।
त्यो सँगसँगै अरू चाहिँ नि ग्लोमेरुलोनेफ्राइटिसहरू त छ। विदेशमा चाहिँ नि कारण चाहिँ नि ग्लोमेरुलोनेफ्राइटिस नम्बर 1 आउँछ। नेपालमा चाहिँ नि यो हाइपरटेन्सन र ब्लड प्रेसर नै आइरहेछ। यो भनेको ब्लड प्रेसर जुन उक्त रक्तचाप र मधुमेह भनेको हाम्रो दैनिकी जीवन, हाम्रो लाइफस्टाइलसँग एकदमै सम्बन्ध भएको चिज हो कि होइन। जुन हामीले चाहिँ हाम्रो लाइफस्टाइल चेन्ज गर्ने हो भने यो चेन्ज भइहाल्छ। हाम्रो खानपान, हाम्रो व्यायामहरू होइन, त्यसले गर्दाखेरि हाम्रो जीवनशैलीसँग एकदमै नजिकिने चिजहरू हो यो। त्यो भावनाले यो एकदम महत्त्वपूर्ण छ। तपाईँले चाहिँ खानपिनमा राम्रोसँग ध्यान दिनु पर्यो, तपाईँले रेगुलर व्यायामहरू गर्नु पर्यो भयो, तपाईँले आफ्नो बिएमआई भन्छ होइन, तपाईँको चाहिँ शरीरको हाइट अनुसारको तौल मेन्टेन गर्नुभयो भने यो रोगहरूबाट सकेसम्म बच्न सकिन्छ।
यो मधुमेहबाट भन्ने बित्तिकै चिनी भन्ने दिमागमा आउँछ होइन, चिनी खानै पो हुँदैन कि भन्ने त्रास हुन्छ होला, यो भ्रम हुन्छ।
हजुर,
यो यसमा चाहिँ के के भ्रम छन्, के के सत्य छन्, केही त्यस्तो छ भने भनिदिनु न।
यस्तो छ, अब चिनी खाँदैमा मधुमेह हुने होइन, होइन, मधुमेह भएको मान्छेलाई चिनी खान हुँदैन। तर चिनी खाएर मधुमेह हुँदैन भन्दैमा त्यसको चाहिँ नि डाइरेक्ट इन्डाइरेक्ट इफेक्ट पर्दैन भन्ने होइन। चिनी खायो या चिनी भनेको एकदमै कार्बोहाइड्रेट क्यालोरी हो कि चिनी बढी खायो भने, दिनदिनै खायो भने क्यालोरी बढ्छ र मोटोपन बढ्छ, मोटोपनले फेरि मधुमेह निम्त्याउँछ या चाहिँ नि यो उच्च रक्तचाप निम्त्याउँछ होइन। त्यो भावनाले त्यसको इन्डाइरेक्ट इफेक्ट चाहिँ छ।
त्यसले गर्दा सधैँ
चिनी सकेसम्म कम गर्नुपर्छ, चिनी नुनहरू सकेसम्म कम गर्नुपर्छ।
हजुर डाक्टर साहब, यहाँसम्म आइदिनु भयो, कुराकानी गरिदिनु भयो, यहाँलाई धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँले आफ्नो स्टुडियोमा निम्त्याएर केही कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँहरू सबैलाई, सबै टिमलाई धेरै धेरै धन्यवाद छ।
हस्।